ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
उपस्थित सम्पूर्ण मिडियाकर्मी र मैले मान्नुपर्ने जान्नुपर्ने मेरो आफन्त, मेरो साथीहरू, मेरो दाईहरू सबैजना यहाँ आउनु फिल्म इन्डस्ट्रीको झर्ना दिदी, रूपा दिदी, सबैजना यहाँ आउनु भएको छ। Thank you so much मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हाम्रो कृष्ण दाई, भाउजू, thank you so much. र के खायो होला, घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छु। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म प्रोडक्सन पनि लन्च गरेको छु। अब तपाईँलाई लाग्छ होला, निताले यति चाँडै चाहिँ फिल्म प्रोडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्नु खोज्यो भनेर सबैलाई जिज्ञासाको कुरा हो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोध्थ्यो भने जबदेखि सानै उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स, सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो, म यो फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गर्न बस्न सक्दिनँ होइन। एउटा लम्बे रेसको घोडा भन्छ नि, हो त्यो चिजलाई समातेर मैले आफ्नो यो फिल्म प्रोडक्सन निर्माण गरेकी छु, लन्च गरेकी छु र चाँडै नै।
त्यो कारणले गर्दा एउटा ब्यानर मात्र मैले इस्टाब्लिस गराएँ र धेरै खुसी छु। र अलिकति सहयोग, त्यो धेरै सहयोग होइन, थोरै भए पनि मैले सहयोग चाहिँ पत्रकार सङ्घलाई गरेँ। किनभने पत्रकार भनेको र कलाकार भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी जहिले पनि हेर्छौँ कि बाहिर चाहिँ बाढी भूकम्पले यता घर बगायो, के बगायो होइन, भूकम्प आयो अरे कता के भयो, कता के भयो। हो, कलाकार सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ, हरेक सङ्घ संस्था छ। तर मैले पत्रकारलाई नै किन रोजेँ भने हामी बिचको सम्बन्धले गर्दा हो, हाम्रो नङ र मासु बिचको सम्बन्धले गर्दा हो। किनभने पत्रकार बिना हामी कलाकार हुँदैनौँ र कलाकार बिना पत्रकार हुँदैन होइन। र तपाईँहरूले गर्दा नै कलाकार एउटा माथि उच्चमा उभिन र बढ्नको लागि सहयोग पुर्याउँछ पत्रकारले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि पत्रकारभित्र नि सङ्घभित्र पनि सबैजना भव्य सभ्यले त बस्नु भएको छैन होला, कतिपय दुःखी गरिब हुनुहुन्छ, कतिपय यो पेसालाई चाहिँ आफूले कन्टिन्यू गर्न नसकेर बाहिर विदेश गएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सबै संस्थामा आफ्नो मर्म छ। त्यो कारणले गर्दा पनि मैले पत्रकार सङ्घमा चाहिँ मैले अलिकति सहयोग गर्ने मौका पाएँ। र मेरो निता फिल्म्स प्रोडक्सनको ब्यानरको फर्स्ट जति सक्छु मैले अलिकति पुण्यको काम गरेँ जस्तो मलाई फिल हुन्छ। र यति मात्र भन्न चाहन्छु। अहिले म 25 वर्षको पुगेँ होइन, र सम्पूर्ण आइदिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन गरेँ। केही सोध्नु छ तपाईँहरूलाई? त्यो अहिले फिक्स भएको छैन, म गर्छु गर्दिनँ त्यो पनि थाहा छैन। एज अ मैले एउटा प्रोड्युसरको चाहिँ मैले नाम घोषणा गरेको हो र स्क्रिप्ट त्यही अनुसारको आयो, मलाई मिल्ने आयो भने डेफिनेटली म गर्छु, तर मलाई मिल्ने आएन भने म गर्दिनँ।
कस्तो खालको डाइरेक्टर र स्टोरी खोजिराख्नु भएको तपाईँले यो आफ्नै प्रोडक्सन हाउस खोल्नु भयो?
अब मैले यस्तो खालको स्टोरी या यस्तो खालको डाइरेक्सन मैले फिल्म मैले भने नि यो प्रोडक्सन हाउस खोल्नुको एउटा कारण पनि छ, किनभने नत्र म कन्टिन्यू फिल्ममा काम गर्न सक्थेँ होला नि। मैले पछिल्लो फिल्ममा गरेको त्यति समय गरेको फिल्महरू लगातार त्यति सफल भएन होइन। कारण थियो, अब मैले पनि त पहिला एग्रिमेन्ट गर्दाखेरि कि स्क्रिप्ट पढेर गर्छु, स्क्रिप्ट बबाल लाग्छ तर फिल्म राम्रो हुँदैन, कहिले फिल्म राम्रो हुन्छ स्क्रिप्ट स्टोरी तुरन्त हुँदैन। त्यो कारणले गर्दाखेरि पनि आफू सेटिस्फाई नभएर मैले प्रोडक्सन हाउस खोलेको, आफू सेटिस्फाई र पत्रकारको सेटिस्फाई र सम्पूर्ण जनताको सेटिस्फाईको लागि चाहिँ सायद म खुसी भयो भने सबै खुसी हुनुहुन्छ कि भनेर हो होइन। यो ब्यानर इस्टाब्लिस गर्न खोजेको हो मैले, त्यसरी यही ब्यानरबाट मैले मुभी निर्माण गर्न खोजेको हो। र हो साँच्चै नै एउटा प्रडक्ट हामीले लन्च गरिसकेपछि त्यो भित्र चाहिने सरसामग्रीहरू हामीलाई चाहिन्छ, कसरी ब्रान्डमा बिकाउने भन्ने हुन्छ। अब स्टोरी यही भन्दिनँ, तर अलिकति युनिक होस्, राम्रो होस्, त्यो टाइपको स्टोरी मका आओस् होइन। र डाइरेक्टरको पनि खोजी छु, त्यही स्क्रिप्ट अनुसारले चाहिँ पर्दामा उतार्न सकियोस्, त्यसको खोजीमा चाहिँ छु म। लगभग छ महिना लाग्छ, 5-6 महिना लाग्छ। फेरि हामी 3-4 महिना पछाडि यसरी चाहिँ बसेर डिस्कस गर्छौँ।
विजयजी, सर्वप्रथम त उपस्थित सुन्दरी नायिकाहरू, सुन्दर र सुन्दरी पत्रकार साथीहरू, आजकल सबै पत्रकारहरू सुन्दर सुन्दरी हुँदै गएका छन्। सर्वप्रथम जति हो जन्मदिन भए पनि नायिकाको उमेर सोध्नुहुन्न भन्छ, त्यस कारणले सोध्नु भएन। जन्मदिनको विशेष शुभकामना, त्यसको साथसाथै दुखीहरूको समूहमा प्रवेश गर्न लाग्नुभएकोमा स्वागत छ। किनभने नेपाली चलचित्र क्षेत्रमा यो बडो चर्चा छ, निर्माता भएपछि दुःख पाइन्छ भन्ने, त्यसकारण उहाँलाई मैले दुखीहरूको समूहमा स्वागत छ भनेको। This is part of joke. पक्कै पनि आफ्नो लामो समयको अनुभव बटुलेर निता फिल्म्स प्रोडक्सन मार्फत नेपाली चलचित्रको निर्माणको क्षेत्रमा आउनुभएको छ। म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल चलचित्र सङ्घको अध्यक्षको हैसियतले कुनै पनि उहाँलाई आवश्यक पर्ने सहयोग गर्न नेपाल चलचित्र सङ्घ सदैव तत्पर छ भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। निताजी, मलाई लाग्छ मेरै चलचित्रबाट फुल फ्रेम हिरोइनको रूपमा प्रवेश गर्नुभएको हो, त्यसकारण पनि यो जन्मदिन मेरो लागि विशेष छ। र त्यसको साथसाथै यो प्रोडक्सन कम्पनी उहाँले जसरी आज एनाउन्स गर्नुभयो त्यसको लागि पनि मैले विशेष यो जन्मदिन मानेको छु। हाम्रो समूहमा प्रवेश गर्नुभएको छ। पुनः एकपटक मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नेपाल चलचित्र सङ्घको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
ठुलो कुरो मानिसले जुन बेला जन्म लिन्छ त्यो जन्म लिँदाखेरि भाग्यमानी भनेर सम्झिनुपर्छ र हरेक वर्ष यसरी नै मनाइरहनु पाऊँ हामीले र ऊ जहिले पनि यस्तै भइरहन् भन्ने शुभकामना साथसाथै प्रोडक्सनको लागि पनि शुभकामना दिन चाहन्छु। सी is अब इङ्ग्लिस बोल्दा नेप्लिजना मान्छे परबाट छु, यसो गर्न थाल्छु होइन, मैले अलिअलि भर्खर सिक्दैछु, त्यही भएर बोलेको मात्रै हो। एनिवे, मैले भन्न खोजेको चाहिँ नेपालमा मैले चाहिँ नितालाई श्रीदेवीको उपाधि दिएको छु। उसको आँखा, उसको त्यो जुन प्रकारको एउटा लचकता, उसको जुन प्रकारको एउटा हावभाव छ, she is like Sridevi. श्रीदेवीले कमेडी पनि गर्न सक्छ अनि रुवाउनु पनि सक्छ, हँसाउनु पनि सक्छ र राम्रोसँग डान्स पनि गर्छ। र नेपालमा अहिलेको नायिकाहरूमध्येमा क्लासिकलमा राम्रो नाच्न सक्ने दखल भएकी नायिका र हरेक नृत्य निर्देशकहरूलाई एउटा राम्रो अभिनय गराउन सक्ने र राम्रो काम गराउँदाखेरि खुसी पार्न सक्ने नायिका मध्येमा एक नायिकामा नीता ढुंगाना पर्छिन्। र मलाई जहिले पनि को छान्ने भनेर नाच्नको लागि छान्नु पऱ्यो भने पनि म नितालाई नै छान्छु। Thank you.